बसाइहाल्नु पर्यो। प्याज काटेर काटकुट गर्छु। दाल काटी बसाइदिन्छु।
डाइरेक्ट बनाइदेऊ ल।
हुन्छ।
दाल प्याज, टमाटर, लसुन हालेर बाक्लो खालको। यो बर्खाको प्याज चाहिँ यस्तै हुन्छ, सबै बिझेको।
लसुन चाहिँ केलाउनु मात्रै सजिलो हो कि खान त त्यति
यसमा सेन्ट हुँदैन नि त।
टेस्ट पनि आउँदैन त्यसको।
दाल ज्यादा हुँदैन तिनजनालाई?
हुँदैन। दाल निकालिदिन्छु, भयो त।
ल।
हजुर।
हजुर काकी, पाक्दैछ खाना। ए, जानु भएन? बियाँ फ्याँक्नु पर्ने छ त्यसको।
फ्याँक्नुपर्छ।
यस्तै हुन्छ नि यसको उयोहरू। भैँसी सिन्धे पनि भन्छ यसलाई, चिचिन्डा भन्छ।
बिहा निकाल्नु पर्ने रहेछ भित्रको।
बिहा निकाल्नुपर्छ, यो छिपेको छ। दाना निकाल्नुपर्छ हो, छिपेको छ।
यो त लतक्कै हुन्छ तर है, अहिले कम्ती हुन्छ घटेर है।
लटक्कै हुन्छ। यसको बिया यहाँ लाउनु पऱ्यो, गाईले लाउँछ नि हो।
छिप्पिएको भए त यसो एक दुईवटा छर्नुहुन्थ्यो। उम्रिँदैन तर है।
उम्रिन्छ नि, यो पाकेकै छैन,
ए लोकल होइन होला यो,
पाकेकै छैन।
प्लेन्सको हो नि त यो।
यो प्लेन साइडको रहेछ हौ, यताको भने त घेराइ घेराको हुन्छ त बाहिर चिचिन्डाको त। यो चाहिँ सब्जी बसाउनु पर्यो।
तिमीले त लामो खालको भन्दैछौ त, यो पो गरेको त।
यही गरेको।
खानासँग खाने बानी भएछ है, पापडहरू यस्तोहरू फिङ्गरहरू।
हजुर। म त जति बेला भए पनि झन् खाइबस्छु यो।
राम्रो होइन भन्छ कतिले यो कलरहरू खानु।
सादा कलर ल्याउनुपर्छ होला अब त हो, सादा पाउँछ नि।
लगाइदियो प्याज पनि।
प्याज ए यो पो लाउनु पऱ्यो, धनियाँ जिरा अलिकति लाउँछु हो,
पड्काएको चिरा
जिरा पड्काएको पाँचफोरन पनि पड्काउँछु त्यसमाथि नै, पाँचफोरनमा जिरा हुँदैन,
खोर्सानी पनि पड्काउँछ। यो खोर्सानी पनि पड्काउनु लाग्यो होइन।
पड्काउनु पो लाग्यो। आलु चाहिँ अलिक पछाडि लाउँछु,
टाइम लाग्छ होला है पाक्नु है।
यो टाइम लाग्छ, अलिक चाम्रो हुन्छ कि
कुकरमा बनाएको बरु।
कुकरमा, ठिकै छ, कराईमा पनि पाक्छ।
र अदुवा यस्तो सब्जीमा चाहिँ यो सानो भएर सबै उछिटिन्छ। पनि पाकिसकेछ।
अब अन्डा उसिन्नु पऱ्यो है।
अन्डा उसिन्छ। बदम ल झरेको होस् त्यत्तिकै।
सब्जी डढ्दैन होला?
झर्दैन होला। चलाइदिउँ एकपल्ट।
हस् हस्, म चलाइदिन्छु।
निकाल्छ हो, निकालेर टमाटर पिस्नु पऱ्यो।
खस्रो खस्रै हुनुपर्छ नि है।
हजुर। टमाटर पिस्दिन्छु।
के दामी कलर दिएको। मजाले पाक्यो त कराहीमा। दामी भएको छ, दामी।
अब खानाहरू पाक्यो हो।
अब खानुपर्छ।
हजुर। यो पानी पनि थपिदिउँ ल।
टलक्कै एक चलक।
खाऊँ ल।
खाउँ यसको। 1 बज्नु 15 खाना खाने टाइम ठिक्कै भयो। अलिकति घिउ खानु पऱ्यो म त।
म त खाँदिनँ ल।
कराहीमै मजाले पाक्यो है।
मजाले पाक्यो।
म त कुकरमा पकायो भने चाहिँ
कम्तीमै पाक्छ। मलाई यो खालको सबै मनपर्छ, घेरौला हो।
दामी नि सब्जी त।
घेरौला, यो चिचिन्डा, यो चिचिन्डा चाहिँ अर्कै खालको रहेछ, सेतो खालको छ। धेरै अँ, ढर्का ढर्का।
एउटा ढर्का ढर्का हुन्छ अरे।
बस्तीतिरको चाहिँ ढर्का ढर्का भएको हुन्छ। यो प्लेन साइडको रहेछ हौ। दाल पस्किन्छु ल। निकै भएछ हौ।
मिठै भएछ दाल।
उब्रिने बेलुका खाइदिनुपर्छ नि त, के छ र अन्त। अलिकति घिउ हाल्नु पऱ्यो राइसमाथि।
मलाई नलगाइदिनुहोस् ल।
ल।
अन्डा छ कि खाँदैन।
बदामको अचार।
बदामको।
बदामको अचार। सुरु गरौँ। घिउ अलिकति खाएको भए हुन्थ्यो नि।
होस्, खाँदिनँ, अन्डा खाँदैछु नि।
केही पनि हुँदैन। बदामको अचार चाहिँ चिल्लो पनि लाग्छ, चिल्लो हेर्दै। ल, सुरु गरौँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिए है। अचार दामी। दामी भएछ सब्जी पनि।
मिठो भयो है।
लटक्कै पाएछ।
अलिक टाइम चाहिँ लाग्छ कि, मजाले पाक्छ यो पनि कराही।
दामी भएछ।
दाल पनि मिठो भएछ, धेरै दिन नखाइ भए मुसुरी दाल।
कस्तो मिठो भयो। नम्बर वान भएछ, नम्बर वान। सधैँ पनि नम्बर वानै बनाउने हो मेरो बुढीले।
Number one. चुल्हामा पकाएको सबै मन पराउँछ पो त, मिठो हुन्छ भनेर। हाम्रो आमाले चुल्हामा मात्रै पकाउँछ।
चुल्हामा पकाउँदा राम्रो, दाउरामा पकाएको।
दाउरामा।
बदामको अचार चाहिँ दामी भयो है।
हजुर।
कस्तो मिठो भएछ।
मोमोसँग खाने पो हो त। बदामको अचार। रोटी मोमो।
अचार खाँदैन?
भयो, यही छ। खानुहोस्। मेरो खानुहोस् ल।
अचार त छ नि त, साँच्चै त।
मलाई चाहिँ अलिक पिरो भयो।
त्यही भयो, दामी हुन्छ अचार।
तपाईँलाई त्यति पिरो हुँदैन नि। म एउटा सानो सानो दुइटा लगाएको आज हो। मलाई चाहिँ अलिक पिरो भयो। एकदमै मिठो भयो।
हुँ?
एकदमै मिठो भयो है।
दामी। स्पेसियली बदामको अचार चाहिँ नि साह्रै मिठो भयो। डल्लै खायो दुइटाको छ। मिठो भयो बुढी ल। एकदमै डेलिसियस लन्च बनायो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.